यहाँ मसन्ती गुरुङले।
जाने कैसा है।
Hello guys, welcome to my vlog.
कोही त सुतिहाल्छन्, के अरे उठिहाल्छन् भन्नु हो नि, सुतिहाल्छन्, कोही त उठिहाल्छ भनेको त।
आज हामी माथि देउराली गाउँ काउले जान लागिरहेको छौँ। किन भन्दा आलु लिन। यहाँको चाहिँ लोकल आलु चाहिँ एकदम मिठो हुन्छ अरे, त्यही भएर ट्याक्कै आलु पहिल्यैदेखि हाम्रो सासू ससुरा बाजे बोजू सबै मिलेर लेकमा उहाँ लेकबाट आलुको भारी बोकेर आउने हो अहिले। अनि त्यही भएर अहिले लट्ठीसहित आएछौँ हामी। अहिले चाहिँ बल्ल कति बज्यो अहिले? अहिले सायद 9 बज्यो होला,
9:30, 8:30
9 9:30 यस्तै भयो होला। अब कति बेला पुग्ने हो? 1.5 घन्टा त लाउँछ होला नि त, कि 2 घन्टा लाउँछ?
2 घन्टा लाउला लाउला।
2 घन्टा लाग्छ हिँडेर हामी। हेर्नु यस्तो बाटो हिँड्नुपर्छ। जुगा चाहिँ कति हो कति हो, जुगाले हाम्रो मजाले
देखाउँछु।
रगत चुस्ने भयो है आज। कति भोकाएर बसेको होला जुगाहरू। अन्त
सबै डराउँछन्, म मात्र नडराउने।
होइन, पहिला मलाई नि डर लाग्थ्यो
सबैको टिप्दा टिप्दै मलाई नि डर लाग्छ।
जुगा देखेर, मलाई नि पहिला डर लाग्थ्यो। अहिले चाहिँ खासै डर लाग्दैन अरे कि, अझै अहिले देखेपछि थाहा हुन्छ। जुगा हेर्दै हिँड्न पर्यो अब। जुगा टाँसियो भने चाहिँ यहाँ मसन्तीले चाहिँ के अरे औषधि लिएर हिँडेको जुगाको।
यो पानी खानुहुन्छ नि त।
देखाइदेऊ मौसमी मसन्ती। यो यहाँभित्र चाहिँ के हुन्छ अरे?
नुन डाँडा भने जुगा आयो भने
टिमुर नुन यस्तो गरेर जुगालाई यसरी गऱ्यो भने जुगा आफै स्यान्टी फ्ल्याट हुन्छ।
कस्तो बोतल ल्याउन मन लाग्यो पानी यहीँबाट लगाएको, यो पाइपबाट लगाएको।
यो पाइपबाट
हो, यो पाइपबाट लगाएको हामीले। कति मिठो पानी है, चिसो।
ल खानुहोस्।
पुरानो हो क्या, राम्रो। यस्तै जमेको छ।
यस्तो चिसो पानी पाउँछ हेर्नु है यहाँबाट।
मिठो चिसो पानी उही पाइपबाट लगाएको छु हामीले पानी। यो त के भन्छ, उनी त के भन्छ अरे, गोरे लिएर केमा आएको भन्छ नि।
ट्रेकिङमा आएको हामी चाहिँ आलु लिन जाने ट्रेकिङ। हाम्रो लक्ष्य भनेको आलु, लेकाली आलु।
कति मिठो पानी नि त। पहिला पहिला यस्तो त आउँथेन नि देउरालीमा।
ल अगाडि जाऊ तिमी,
हिँड्नु न, म पछि हिँड्छु, पछि हिँड्छु।
जो अगाडि हिँड्छ त्यसले चाहिँ जुगालाई हल्लाएर टक्क के गर्छ,
रेडी आउनु भाइ। हो,
जुगा हल्लाएर राख्छ अनि हामी पछाडिकोमा चाहिँ टाँसिन्छ कि यहाँ।
पछि पछि आउँछ क्या, एउटा पनि नटासा देखाउँछु मैले।
ओहो हो हो,
अनि मैले हल्लाउँछु, बिचको दुईजनालाई टाँसिन्छ त, अनि तपाईँलाई हल्लाउँछु।
मलाई सबभन्दा चाहिँ मलाई टाँसिन्छ क्या है आज।
यो चाहिँ पानी पाखाएको त त्यस्तै चिसो छ नि त यता पानी। अगाउनेले खाएर आएको भात मैले अलिअलि खाएको।
म त भात पनि खाएन।
ए कति आएको भएर नगर्नु।
जुगा कति टाँसिसक्यो होला।
फोटो खिचौँ न जाम।
आमामामामामा, वाउ, यो हो,
त्यहाँबाट जाऊँ न, फोटो खिचौँ।
यो कहाँ हो रे?
माथि खोला
मजुवा खोला है यो हाम्रो बादशाहको मजुवा खोला।
ल्याउनु है जुगा झरेन।
अब झर्नामा यसो फोटो क्लिक गर्न पर्यो।
छैन।
जुगा आएन नि। जुगा जुगा जुगा
पनि हुन्छ। खोइ छैन है।
ए बा कता गयो?
कहाँ गयो?
ए
लगाइदेऊ न फेरि। म फेरि।
अयो जुगा हेर्दै आमामा यस्तो नि। ओइ ओइ ओइ, खतरा पुल
यो ब्यागमा घाँस हुने हो त।
कुन चाहिँ?
कति
ए बा
अहिले घर
हिँड्नु के? यस्तो झर्ना देखेपछि नि छोड्नुहुन्छ त? हो नि त, छोड्नुहुन्न। जुगा आओस् कि सुगा आओस्, डर्नु त हल्लाउँछ, त्यही पनि आहा, ओ कति चिसो पानी हो।
यसले त्यो चामलले पनि फुकेको त नझर्नेलाई त भयो।
जुगा जुगा झरना एडभेन्चर भइरह है एकदम।
झर्छ नि।
आयो आयो, यी जुगा आयो, तर एकदम सानो आएछ, त्यही भएर डर नलागेको मलाई। कता हो यसको बाजे?
उस गर न।
के गर्ने हो हेत्तेरिका त्यसको बाजे।
ए होइन,
ल कता हो आइ, हरायो त फेरि भर्खरै।
हो त्यस्तो ऊ त जरातिर गयो होला नि।
यी यी लट्ठीमा ए झ्याउकिरी करा।
ए यता होइन होइन होइन,
यस्तरी यस्तरी फास्ट हिँड्नुपर्छ, यस्तरी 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 भाग्नुपर्छ। यहाँ पात पातमा जुगा टाँसिएको हुन्छ। खोइ कहाँ फाल्यौ र?
खै कहाँ गयो गयो?
भोक लागिसक्यो। मामा घर गएर मासु भात खान पाउँछ भनेको कसले हो रे? मासु भात खान पाउँछ बिचरा उहाँ लेकमा हो नि त।
उहाँ आउने थाहा छ तिमीहरूलाई?
थाहा छ, फोन गरेकै हो।
ए त्यसो भए त पकाएर राखेको छ नि खाना त।
पकाउन त पकाउनु भएको होला नि।
यो के हो र घाँसपातले नि जुगाको झल्को।
यस्तो आमामा, अर्का उहाँ विदेश घुम्न गएको भिडियो बनाउँछ। हामी यहाँ वन जङ्गल घुमेको, तर वन जङ्गलमा वन जङ्गल नि हेर्न मन लाग्छ नि त, अन्त विदेश हुनेलाई।
विदेश हुनेलाई यहाँ कति रङ्गल मजा आउला होला यो भिडियोहरू।
जुगा चाहिँ यस्तो ठठड यस्तो यस्तो भइरह है। के भयो
एउटा भिडियो खिचेको कि तिमीहरूले?
हो र?
जस्तो उचालेको नि भिडियो यस्तो गरेको आएर दुइटा लाग्यो त जुगा अनि मलाई
बे मलाई कतिवटा लागिसक्यो।
हो र।
सानो भएर हो है मलाई डर नलागेको, अब ठुलो लाग्यो भने डर लाग्छ।
मलाई त भर्खरै त कति ठुलो लाग्यो।
अब ठाँटी पुग्न लाग्यो र हामी।
लान्छ
के भन्नुभएको?
पुग्न देखेको छु क्या साँच्चै। पुग्नुलाई पुग्नु नदेखेको।
कताको हाइटी हुन मन लाग्यो होला नि त। हिजो पानी परेको र यहाँ यस्तो के भन्नुभयो?
60 केजी पुग्यो भने जस्तो पुग्नु भएको।
ए पुगोस् यार,
म त पुगेको छु। म भनेको
वेट बढ्यो, कसैलाई वेट बढ्यो र टेन्सन छ यहाँ कसैलाई।
वेट लस गर्ने 3500मा पाउँछ अरे
के जात खानेकुरा?
आयुर्वेदिक औषधि। मेरो कपडा
कपडा। ए चप्पल छिटो ए जुगा आउँछ।
मैले भन्थेँ नि। पत्रकार
अयो छ्या, म हाँसिने भन्छु फेरि हाँसो लागिहाल्छ क्या। जेनी दिदी यस्तरी भाग्नु पर्ने हुन्छ। कति राम्रो ओडार हो, देख्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो ओडार छ है वनमा। बाघ बस्ने ओडार हो है यो फेरि।
कति ठुलो जुगा हो।
खै हेरौँ जुगा, खोइ खोइ कहाँ? ए ए ए अच्छा ल हिँड।
यहाँ
आया मैले त्यही भएर हातले टिपेको छैन जुगा, केले टिपेछु, पातले टिपेछु। म यस्तै भाग्नुपर्छ, यस्तो गरेर जुगा। आया अहिले त यस्तो
घट्ने भयो।
कस्तो मजाको ठुलो ढुङ्गा हो। के हो र यहीँ बस्ने?
कति धेरै हो र मासला अगाडि हिँड्नेलाई के ठुलो आउँछ र भनेको।
आया ला होइन।
अबे कति ठुलो आएको मलाई झन् हेर त।
आया।
मासला ए कता गयो? जुका। ए यस्तो यस्तोले पनि कस्तो झुकाएको त नि।
हो त्यसले झुकाएर मलाई नि। उइ
पानी खान मन लाग्यो, रौसी खाइदिनु पर्छ र। जाँदाखेरि मामा मामा भन्ने ठाउँमा आमा भन्दा।
आया थप्पन। अब एकछिन चाहिँ हामी रेस्ट गर्नु पर्यो। ए बा, ए बा, झन् लौरी भाँचिदियो। ए त हेरौँ न।
तर हुन्न कि जस्तो लागेको।
यहाँ कति धेरै हो र जुगा पनि सिङमा भने। लौरै भाँचियो नि त यहाँ मेरो।
कस्तो फर्काउन नि नगए गाह्रो भएको र अन्त।
कति धेरै आएको छ।
आमो नि।
फर्क्यो? त्यसै फर्किए झैँ गर्छ त्यो फेरि।
जुगा देखेर डर लाग्यो नि। सिरिङ्ग हुन्छ हौ।
तर यो काँडाले उन्दियो नि त, यसलाई त कहाँ फर्किन्छ त नि।
सिन्का पसेपछि बल्ल भिडियो अन गर्नु न। कहाँ गएको मैले यहाँ भर्खरै फालेको हुँ। कति बुढो हो त नि। यो किन
बिचरा, मलाई त माया लाग्यो।
आया, फर्काउँदैछ अझ बिचरा अरे। लौजा लौजा, यसको भित्र चाहिँ केही नहुँदो रहेछ कि के हो र?
त्यो त कसरी फर्कियो त नि, पस्यो मात्रै नि।
पस्यो त नि।
तर यो छेस्काले गर्दा नि त।
अँ, अझ।
होइन कि यो काँडाले हो नि त नि बिचरा।
हो नि त, भएन नि त। फालिदिउँ है।
जुगा छ कि हेर्नु पर्छ है।
भए सर्लक्क हुन्थ्यो, त्यो काँडाले झन् उन्दै उन्दै गयो नि।
भयो, छोडिदिनु या। हिँडौँ भयो, स्वाइँ स्वाइँ।
नो धम्का लाग्यो।
ओके, अब चाहिँ हामी ऊ माथि गएर बल्ल। मसान्तिलाई जुगाले टोक्या टोकै छ, अगाडि हिँडेको भएर हो कि के हो? झन् अगाडि नआउनु पर्ने है। कसले? टाइटेरिका। अहिले चाहिँ हामी ठाँटी आइपुग्यौँ। ठाँटीबाट चाहिँ हाम्रो बाछा भेग यस्तो देखिन्छ, हेर्नु साथीहरू। हाम्रो घर कता हो? हाम्रो घर कहाँ छि म, मैले देख्दै देखेको छैन राम्रोसँग त। कुन हो रे हाम्रो घर? हा?
त्यही एरिया त हो नि, ऊ हेल्पोस्ट भनेर चिन न।
हेल्पोस्ट।
यति हुने रहेछ, जाउँ ल।
ऊ हाम्रो मन्दिर।
यो हेल्पोस्ट। अनि यहाँ चाहिँ हाम्रो घर हो, हामी तिनजनाको घर। यो देउराली। राम्रो मोटर बाटो आयौँ हामी।
अब चाहिँ हामी नाच्दै हिँड्नुपर्छ।
अब चाहिँ जस वन कटेपछि त हामीलाई त ढुक्क भयौँ नि त, मजा आयो।
आउँछ नि, आउन त हो नि त।
आउँछ यहाँ नि।
अब आउँछ नि।
तर होइन, छ्याङ्गमा त अलिकति उस हुन्छ नि त, त्यस्तो वनबाट आएको।
मजा आएको, मजा।
अब चाहिँ केही राहत हुने भयो। अब यहाँबाट कति टाइम लाउँछ होला हामीलाई?
आधा घन्टा त बढी लाउँछ।
आधी घन्टा बढी लाउँछ। अझै आधी घन्टा बढी लाउँछ। हामी आलु लिने ठाउँ मामा घर। हे दसैँ आयो दसैँ, त्यही भएर मामा घर जानु लाग्यो। आया, हाम्रो मामा घर होइन है, फेरि बुढाको मामा घर हो। यस्तो टाढा हेर्नु।
हाम्रो चाहिँ के घर हो त नि, बुढा मामा घर।
अब मामा घरै भन्नु पर्यो हाम्रो पनि। ल, त्यो बाख्रा कराएको। आउन त आइयो, मामा घर कुन हो भनेर हामीले थाहै पनि पाएनौँ। हेर्नु है साथीहरू, फर्स्ट टाइम आएको, झन् चिन्ने भनेको यिनीले हो के रे? यिनी पनि अहिले बटुवा झैँ भयो नि।
माथि हो। हजुर।
बुहारी।
यालमायाको बुहारी। यालमा हो कि?
ऊ अगाडिको। अनि यिनी फेरि दिलमायाको बुहारी।
अँ, त्यही जान्न लाग्यो।
ल, गयौँ है।
के को धुवाँ हो? हँ?
हामीलाई भगवान्।
पाठे हाते। यता यो हो। अँ साँच्च अँ।
यो हाम्रो मामा घर, कोही पनि हुनुहुन्न।
चप्पल खोल्नु भयो, अर्को मामा हुनुहुन्छ कि।
मामा तपाईँ मात्रै हो?
हजुर। अँ।
अर्को मामाहरू हुनुहुन्न?
यो त बाख्रा र घाँस। कताबाट आउनुभएको? बाछाबाट एक्लै?
होइन, साथीहरू पनि छ।
ए, यहाँ चाहिँ नि त्यो यहाँ दाइ चाहिँ नि बाख्रा भर्खर घाँस बोकेर गएछ, आउँछ।
ए।
आलु लिन आउनुभएको।
आनी त?
अनि पनि कुनै कतातिर गयो न, उता बाख्रा भर्खरतिर छ कि कता छ।
फोन गरेको होइन।
यहाँ त गरेन कि।
सन्तोष मामा घर कुन हो?
सन्तोष मामाको घर कुन हो त मामा?
हजुर।
मामा होइन, बाठी होला नि।
कसो छ?
बाठे।
हजुर।
जिउ गर्छु।
ल, हुन्छ हुन्छ ल।
दिलमाया बुहारी।
बुहारी हो, बल्ल देखेँ म त है।
बल्ल अनि हजुरहरूलाई भेट्यो भनेर आएको रे।
ल हुन्छ, ल ल ल ल। उहाँ
म पनि।
उहाँ माथि को हजुर?
म कुलेको बुहारी भन्नु।
यहाँ कुलेको हो। ल ल, हुन्छ हुन्छ, ल हस् हस्। यहाँ पनि
यालमाको बुहारी।
ए, यहाँको बुहारी।
अँ, हामी बुहारी बुहारी भएर आएको आज।
बुहारी बुहारी हो।
अँ।
पर्खाइ म कुलेको।
पर्दैन पर्दैन।
गर्मी भह। त्यो टमाटर हेर त आमा।
यहाँबाट कति धेरै पिँडालु छाटेर
के हो यस्तो अचम्मको तरकारी हो कि के हो?
झारिदिउँ।
आया।
यहाँभित्र जति पनि छ है यस्तो। यो खासमा तरकारी हो कि?
छ क्या छ।
हो कि सिमी हो?
हेर त आमामा।
कहाँ यहाँ ल्याउनु त
नबुझेको।
यो त एउटा खाँदै छाक पुग्छ होला।
एउटाले नै पुग्छ होला नि, कत्रो हौ हेर त।
तर खासै मिठो हुन्न।
हामीलाई त एक कुइन्टलले त पुग्छ।
दिनै पर्दैन यो प्लक्क टिप्नै लाग्ने।
आया, टिपेर लगायो हुन्छ। आया,
यो के भन्दै लैजान्छ नि, यो त बाटोमै खस्यो त।
तरकारीहरू चाहिँ खतरा रहेछ है यहाँ लेकमा।
यता त होइन, ए यहाँ होइन र लग्यो भयो।
ए भोक लागिसक्यो मलाई त कति बेला।
हामी त आयौँ। आफे किन?
अन्त हजुर।
ए यहाँ त यी कोदो नि फुलिसकेको रहेछ।
यहाँबाट यता नि यस्तो टाढो टाढो लग्यो। कोदो फुल्यो
फुल्यो बारीमा लरीलै।
धानको बाला फुल्यो खेतैमा।
हामी काउले आयौँ, काउले हो नि त।
हो
कति गमिलो गमिलोकै कलरको फुल हेर न।
हेर दसैँ आयो है साथीहरू, अब टक्क कोदो फुल्छ हो नि त।
हेर्नु त कति राम्रो भ्यू देखिन्छ।
यो काउले हो नि त। काउले गाउँबाट यस्तो देखिन्छ है साथीहरू, हेर्नु। को को काउलेमा काउलेको के भन्छ माइती हुनुहुन्छ होला, कोही कसैको घर होला। हेर्नुहोस् है काउले गाउँ
तर यहाँ के घर थयो भने पारी पारी रमाइलो छ होला नि। हेर झट्टै काट्नु यो भट्टा भट्टा।
भट्ट हो। आएको हो क्या हामी पहिला नि, थाहा छ मलाई। भोक लागिसक्यो अहिले भर्खरै काँक्रो खान त खाएको होइन कि, अब भात खाए
हेर न बिरालो पछि पछि आउने।
जस्तो हुन्न नि त, हो कि होइन भन्नु त?
उयो बिचमा कता कोदो किन हो त्यस्तो?
हामीलाई त भात खान मन लाउँछ हौ। छ्या, भातै भयो।
त्यहाँ अर्कै होला नि, अर्कै।
के हो र कोदो?
रातो
ए हा, कति राम्रो काँक्रो नि, डल्लो डल्लो काँक्राहरू छन्।
डल्ले काँक्रा।
ओए ओए ओए, तिमीहरू नलडै।
भनेर बोलाउने रे के भनेको रे, म त बिर्सियो फेरि अहिले।
काँक्रो रहेछ।
हाजी भन्ने के भन्ने रे हजुरलाई मैले बिर्सिएका साथी।
हाजी भनिदिनु के भयो त नि, त्यही त।
अर्को के भन्ने के भयो यहाँ?
दिदी भन्छ।
के रोप्ने हो नि अब यहाँ सोर्न लाउनु भयो चाहिँ?
तोरी छर्ने भनेर।
ए
ए अँ त नि, अब कति राम्रो हुन्छ है।
छर्ने बेला भयो।
हेर्नु त कति राम्रो काँक्राको बत्ती लगाएको झम्टै उकाइदिनु हुन्छ।
भर्खरै खाएर आएको छ।
खाएरै आएको ए अँ त नि, खाएर आएको कहाँ?
डल्ले ऊ त्यहाँ उस रहेछ। पैसा हुनु न कुमार।
यतातिर चाहिँ डल्ले काँक्रा कस्तो मिठो भएको थियो, हामीले नि नुन खुर्सानीसँग ट्वाक्क गरेर खायौँ। ऊ त्यहाँनिर हेर्नु डल्ले काँक्रो यहाँ कस्तो धेरै फले ह।
अब
मिठो त होला नि त, अनि भित्र त लौ हेर्दाखेरि बाहिर पो त्यस्तो छ।
कान्छाले
कति धेरै फलेको त नि, कस्तो अचम्मै हो।
त्यही त नि। अहिले चाहिँ हामी कान्छी दिदीको आलु लिने ठाउँमा छौँ है। मेरो बोरा चाहिँ अर्को एउटा घरमा छोडिदियौँ, मैले चाहिँ त्यहाँबाट लाने हो। अनि हाम्रो कान्छी दिदीले चाहिँ यो घरबाट लाने रहेछ आलु। सधैँ अब पहिला जहाँबाट लान्छ त्यहीँ त्यहीँ जानु पऱ्यो के अरे अन्त। उहाँ हुनुहुन्छ, भाँडो धोइराख्नुपर्छ, अब हालिदिनु होला नि हो नि त। हामी यहाँ आन्टीको घर आएर भात खाएको, चर्लम्मै खायौँ, दुध घिउसँग चियामै खायौँ। त्यही भएर यता सुत्केरी आइमै जस्तो भएर बसेछ। आया खोइ आलु हेरौँ हजुरको। ओहो हो, दिदीले चाहिँ आलु 10 पाथी बोक्नु भयो। यता मसन्तीले कति हो?
मेरो त झन् 12 पाथी हो।
हुन्छ 12 पाथी। ढाँटी नै ढाँटी
भनेर नि कसले पत्याउला रे?
पत्याउँछ नि, के थाहा नि हो नि त। यो मेरो चाहिँ बल्ल 5 पाथी हो, 5 पाथीमा थोरै थपिदिनु भयो यो आन्थेले। अब हामी ओह्रालो लाग्न पर्यो। वाउ, ल लट्ठी नटेकी कामै छैन कि फेरि भाइ।
म त लैजाने।
होइन, मेरो लौरो त झन् अनि यो पार्वती दिदीले बोर्ड लौरो टेक्दैन, मैले हेर्दै
अय्यो।
ल।
ल ल
यो कहाँ हो? योलाई त यहाँभित्र हुल्नु पर्यो म त।
के कहाँभित्र?
झिक्ने होला नि।
यो
ए निस्किहाल्छ यो।
मेरो त लास्टै नानो लामो भइसक्यो, झुन्डेर चाकैमा कस्तो भयो।
यस्तो बाटो अहिले राम्रो बाटो हो, यो बाटोमा त कुद्नु पर्यो। अब हामी अँधेरै हुन्छ क्या, 5:30 भइसक्यो। हामी यस्तो हालतमा छौँ, यस्तो हालतमा नि आलु दोकानको किनेर खाने हुने हो के अरे अन्त। त्यही पनि क्या नि यस्तै आलु मिठो लाउने रहेछ हामीलाई लेकको। दुखियालाई यस्तै आलु मिठो लाउने रहेछ हेर्नु। त्यही भएर उता ऊ अगाडि 10 पाथी बोकेछ, यहाँ मसन्ती गुरुङले 8 पाथी हो क्या। अनि यहाँ दिदीले कति रे?
7 पाथी।
7 पाथी। मैले त बल्ल 5 हो, त्यसमा अझ 6 भन्न पर्यो अब।
छ होला क्या तपाईँले, 6 भयो, 6 7 8 10 हुन्छ।
ए सबभन्दा लो मै रहेछु। म किन थोरै बोकेको भन्दा म अलिक बिरामी छु, त्यही भएर अरू के। बिरामी त छु, त्यही भएर। अब चाहिँ हामी एकदम मेरो भोइस नै त्यस्तो आयो एकदम।
लास्टै कुद्यो है।
म चाहिँ यहाँ साथीहरूसँग आउने भनेर मात्रै हो, नत्र म आउँथिनँ, घरबाट नि नजा नजा गरेको थिएँ। आया रहरले आइयो, गाउँ हेरियो, काउले गाउँ हेरेर आइयो।
रहरले।
अब अँधेरो हुन लागेकोले हामी चाहिँ छिटो छिटो घर जानुपर्ने हुन्छ। घर पुग्दाखेरि अँधेरै हुन्छ। हो हाम्रो घर आउनलाई त कति छ कति छ, आमामा कति बजे पुगेला? 7 बजे। हामी त बस्दै हिँड्यो नि त, कति बज्ने अझ।
आइएम नि हामी त्यो घर वाल्टी पाल्टी देख्दै थियो नि त।
अहिले चाहिँ हामी अहिले थकै लाएर थाप्लो के भन्छ थाप्लो दुखेर बिसाएको 5:30 भयो के,
5:30 भयो ठ्याक्क 5 बजे हिँड्यो। 5:30 भयो।
5:30 भयो।
झारो भयो नि फेरि भगवान्।
अब यो वन छ, यस्तो वन हामी क्यारी यो यहाँ छ वन, यो वन कटेर बल्ल हामी हाम्रो घर यहाँ छ। ओ my God, कहिले पुग्ने हो र? यता हेरेका
कस्तो घना जङ्गल छ।
ओहो, भिडियो बनाउनु पर्छ है।
हुन्न।
लो गरे।
अब केही देखेको छैन ल।
तिजको गीत कस्तो हुन्छ त नि, यस्तो त हुन्छ नि।
यो सामान देखाउनु।
अँधेरो भयो, हामी बल्ल रनाली स्कुलमा आइपुग्यौँ। अब घर पुग्नै लाग्यौँ। हाम्रो ग्याङ भारी बिसाउँदै बसेको एकछिन।
त्यो मच्छर आएको कति ठुलो फुट्याङको मच्छर आएको।
ए अब आजको भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
डेङ्गु।
Tata,
Bye, good night.
Bye, good night है, गुड नाइट, एकदम राम्रो गुड नाइट।
यहाँदेखि अब हामी 10 मिनटमा घरमा पुग्छौँ।
लास्टै भछ खुट्टा हात अब
खुट्टा त्यहाँ न त्यहाँ जुका लेखाएको हेर त, रगत आउँदो रहेछ त्यहाँ सुकिसक्यो।
अनि लौ कस्तो भयो।
अर्को।